नमस्कार सम्पूर्ण मिडिया साथीहरूलाई र तपाईँहरू आइदिनु भयो र विशेष गरी भोलिको लागि एउटा सम्पूर्ण जनसाधारणमा एउटा सन्देश सूचना है। विशेष गरी भोलि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालिम्पोङ जिल्ला समितिको एउटा भव्य कार्यक्रम है, चुनावी र्याली हुँदैछ र चुनावी र्याली भएको कारणले गर्दा चाहिँ भोलि अब बजार पाटमा अब निकै भिडभाड हुन्छ, गाडी घोडाहरू र जाम पर्नु सक्छ र हाम्रा अन्य साधारण जनमानसले दुःख पाउँछ भनेर हामी उहाँहरूलाई अगावै सूचना गरिरहेका छौँ। तपाईँहरू भोलि काहीँ टाढो जाने है, ट्रेनको टिकटहरू भएको, प्लेनको टिकटहरू भएको अनि काहीँ है जान डक्टरहरू देखाउन जानुहुनेछ भने तपाईँहरू समयमा नै कालिम्पोङबाट नि गइदिन हामी आग्रह गर्छौँ। किनभने भोलि 13वटा समष्टिबाट व्यापकभन्दा व्यापक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जनसमर्थकहरू आउनुहुँदैछ है। उहाँहरू एउटा एकदम खुसीको महलमा, यो चुनावी महलमा एउटा पर्वकै रूपमा लिएर उहाँहरू भोलि हाम्रो र्यालीमा सहभागिता जनाउनु हुँदैछ र त्यसैले गर्दाखेरि तपाईँहरू जति पनि जनसाधारणले दुःख नपाओस् भनिकन चाहिँ हामी यहीँबाट उहाँहरूलाई सूचना दिँदछौँ है। र हामी क्षमा प्रार्थी पनि छौँ, कारण हाम्रो कारणले तपाईँहरूलाई है काहीँ दुःख भयो भने त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ। र अनि अर्को कुरो, हाम्रो भोलि सबै 13वटा समष्टिका सभासदगण है, हाम्रा जति पनि पार्टीका क्याडरहरू आउनुहुँदैछ, शुभचिन्तकहरू आउनुहुँदैछ, उहाँहरूलाई हामी अगावै स्वागत जनाउँदै तपाईँहरूले पार्किङको विशेष गरी पार्किङ व्यवस्था हामीले यसरी मिलाएका छौँ। 33, 34, 35, 36लाई चाहिँ मेला ग्राउन्डमा लगेर राखिदिने हामी आग्रह गर्छौँ है। त्यसरी नै 43, 44, 45लाई पनि मेला ग्राउन्डमा लगेर राखिदिने हामी आग्रह गर्छौँ। अनि त्यसरी नै 37, 38, 39, 40लाई चाहिँ सबैले कार्माइकल ग्राउन्डमा लगेर राखिदिन हामी आग्रह गर्छौँ भने 41, 42 चाहिँ हामी रेली रोड परिसरमा है, त्यहाँ पार्किङ छ, त्यहाँनिर गएर राखिदिन हामी आग्रह गर्छौँ। किनभने भोलि है कति अब गाडी एकदमै धेरै भएकोले गर्दाखेरि है, जसरी तोदे ताङताबाटदेखि लिएर है कुमाई सामसिङ गोरुबथान सबै जग्गाबाट आउँदैछ है, बरबोट निम्बोङबाटदेखि लिएर सबैबाट आउँदैछ र त्यसैले गर्दा बजार निकै भिडभाड हुनेछ र यसैले गर्दा सबैले है आफ्नो हाम्रा अति प्यारा ड्राइभर दाजुभाइहरूले त्यसलाई बुझेर एकदमै अन्डरस्ट्यान्डिङ गरेर सबैले गाडीहरू ठिक जग्गामा पार्किङ गरिदिन हामी आग्रह गर्छौँ भने जति पनि हाम्रा समर्थकहरू छ तपाईँहरू चाँडोभन्दा भोलि चाँडो बिहान घरबाट निस्किदिने, किनभने 10 बजीदेखि हामी यो कार्यक्रम सुरु गर्नेछौँ है। हामी पार्टी अफिसबाट यो र्याली निकालेर डल्लै बजार परिक्रमा गरेर अन्तमा हामी सुरभि डम्बरचोकको सुरभिको त्यहाँनिरबाट हामी समाप्त गर्नेछौँ। र त्यसैले गर्दा भोलि जति पनि हाम्रा जनसमर्थकहरू छन् उहाँहरू सबैजना समयमा आइदिने आग्रह गर्दै हजुरहरू सबैलाई हृदयबाट स्वागत पनि जनाउनेछौँ। धन्यवाद।